यता घिसिङ चाहिँ तिजको लागि गरिमाका लागि साडी किनेर लिएर आइदिन्छन् र बाहिर पिँढीमा बसेर ए गरिमा गरिमा ला मैले तँलाई साडी लिएर आइदिएको छु भनेर बोलाउन थाल्छन्। अनि गरिमा र जस्मिन दुवैजना भित्रबाट बाहिर निस्किन्छन्। अनि त्यही पिँढीमा बसिसकेपछि ला मैले तँलाई यसपल्टको तिजमा साडी लिएर आइदिएको, ला तेरो बुढाको उपहार भनेर घिसिङले साडी दिन्छन्। अनि गरिमाले त त्यो झोलाबाट साडी निकालेर यस्तो हेरेकी थिइन् अनि कस्तो नराम्रो साडी लिएर आइदिएको भनेर मुख फाल्न थाल्छिन्। घिसिङले चाहिँ लौ झन् पुरै 750को साडी हो, यो साडी लाइस् भने त तँ त गाउँकै चुवाकाइमै देखिन्छस् भन्दै गर्दाखेरि त लु हो तेरो यस्तो जाबो 750को साडी लाउने जस्तो देखिस् क्या हो भनेर घिसिङकै मुखमा फालिदिन्छन्। कमसेकम उपहार भनेर त्यति खुसी भएर लिएर आइदिइसकेपछि त चुप लागेर लिनुपर्छ, लगाउनुपर्छ नि। हेर नि यो गरिमाको बेहोरा पनि एक रत्तीको पनि छैन के। अनि त्यसपछि कतिको साडी लाउँछस् त तैँले भनेर घिसिङले सोध्दै गर्दाखेरि त घटीमा पनि के अरे 9-10 हजारको साडी त लाउँदिनँ भन्न थाल्छिन्। अनि ल भयो भयो यस्ता कुरा चाहिँ तेरो घाममा सुकाइदिए, तेरो पोइ स्कुलको पिउन हो, भन्सारको हाकिम होइन भन्न थाल्छन्। तेरो बुढोको हैसियत अनुसारको यो कपडा एकदमै सुहाउँछ तँलाई भन्दै गर्दाखेरि त उल्टो घिसिङकै मुखमा फालिदिएर यो साडी म लगाउँदिनँ, अझै पनि मेरा बाउले किनिदिएका साडीहरू छन् मसँग टन्न, यो साडी तैँ आफै लगा भनेर फालिदिएर फन्किँदै जान्छन्। अनि जस्मिन चाहिँ त्यहीँ बसेर हेरिरहेकी थिइन्। अनि त्यसपछि त घिसिङले देखिस् त तेरी आमाले मलाई कम्ता हेप्छे भनेर यसरी नै कुरो मिल्छ त, बिहे चाहिँ पिउनसँग गर्ने अनि शोक चाहिँ हाकिमको श्रीमतीको जस्तो भनेर उनले भन्दै गर्दाखेरि अनि जस्मिनले चाहिँ अब के गर्नु त, बिहे गरिसकेपछि त जसरी नै कुरो त मिलाउनु पर्यो नि घिसिङ अङ्कल, यो बाहेक अरू तपाईँसँग कुनै विकल्प छ भनेर सोद्धा अहँ भन्न थाल्छन्। अनि त्यसपछि कि तपाईँले मम्मीलाई जे भने त्यही मान्ने बनाउनु पर्यो या त फेरि तपाईँले मम्मीले भनेका कुराहरू सबै मान्नु पर्यो भनेर उनले सिकाएकी थिइन्। अनि त्यसपछि त घिसिङले जे भने त्यही मान्ने बनाउँछु मैले यसलाई भन्दै गर्दाखेरि गरिमाले भित्रबाट के रे भनेर चिच्याएकी थिइन्। अनि त्यसपछि त घिसिङ त के होइन के होइन साडी साट्न जान्छु भनेको भन्दै त्यो झोलामा साडी हाल्छन्। अनि त्यसपछि जस्मिन हाँसेकी थिइन्, के हाँसेको नि भन्न थाल्छन्। अनि घिसिङ चाहिँ फनफनिँदै त्यो साडी लिएर जान्छन्।